नमस्कार, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ यो ओखलढुङ्गा जिल्लामा पर्छ हैन, मानेभन्ज्याङ गाउँपालिकामा पर्छ, एउटा समस्या छ। र यो चाहिँ तिनवटा जिल्लाको सांसदहरू भयो, नगर प्रमुखहरू भयो, पालिका प्रमुखहरूलाई भयो, अनि यो तिनटै जिल्लाको जनताहरूलाई है आजको मेरो भिडियो चाहिँ। अनि के भन्छु भने हैन, हाम्रो यो ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका यो हर्कापुर कटेपछि ठ्याक्कै चाहिँ नि यो भादरे खोला आउँछ हैन। यो हिलेपानी र हर्कापुरको बिचमा पर्छ भादरे खोला। यो वर्षा लागेपछि यति चाहिँ नि आम जनताहरू यात्रुहरू त्यहाँ चाहिँ नि यति धेरै दुःख पाउँछ हैन। र त्यहाँ तिन जिल्लाको जनताहरू हिँड्छ, तिन जिल्लाको चाहिँ नि सांसदहरू हिँड्छ, तिन जिल्लाको प्रमुखहरू हिँड्छन्, तिन जिल्लाको नै पालिका प्रमुखहरू हिँड्छन्। हामी आम तिन जिल्लाको आम जनताहरू हिँड्ने बाटो चाहिँ नि यो भादरे खोला हैन। यो यति वर्ष भयो अहिलेसम्म त्यहाँ पुल बनेको छैन। बर्खा लागेपछि यति धेरै चाहिँ नि आम जनताहरूले दुःख पाउँछ। त्यहाँनिर कति गाडीहरू चाहिँ यो हिलेपानी भन्ज्याङदेखि उता त्यो हर्कपुरदेखि यता यति धेरै चाहिँ नि यात्रुहरूले आम जनताहरूले ज्यान गुमाएको छ। कतिवटा गाडी कारदेखि लगेर ट्र्याक्टरदेखि लगेर बस हरेक दुर्घटना भइरहेछ, बोलेरोहरू होइन। र त्यहाँ त्यो तिनवटा जिल्लाको सांसदहरू, तिनवटा जिल्लाको चाहिँ नि प्रमुखहरू, तिनवटा जिल्लाको पालिका प्रमुखहरू हिँड्छन् र तिनवटा जिल्लाको जनताहरू हिँड्छन्। त्यो अहिलेसम्म त्यो पुल बनेको छैन होइन। र त्यो के कारणले नबनेको हो? अनि अब त्यो पुल चाहिँ यदि यो तिनवटा जिल्लामा चाहिँ हर्क साम्पाङलाई जिताउनु भयो भने हामीले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ पार्टीलाई जितायो भने मेरो रिक्वेस्ट छ हर्क साम्पाङज्यूलाई, मेयर साहबलाई होइन, अध्यक्ष साहबलाई भन्न चाहन्छु, यो हाम्रो तिनवटा जिल्ला खोटाङ, सोलु, ओखलढुङ्गा हिँड्ने तिनवटा जिल्ला यो भादरे खोलाको पुल यहाँ चाहिँ नि जहिले वर्षामा यति धेरै यात्रुहरूले दुःख पाउँछौँ, पैदल यात्रीहरूले पनि बाटो काट्नुलाई गाह्रो छ। त्यो पर्सि तपाईँहरू चाहिँ नि ओखलढुङ्गा जिल्ला यो पुस 12 गते आउँदै हुनुहुन्छ र सोलु 11 गते आउँदै हुनुहुन्छ। त्यो भादरे खोलालाई नबिर्सिनु होला, एकचोटि हेरिदिनु होला। र हाम्रो ओखलढुङ्गा जिल्ला, सोलु जिल्ला, खोटाङ जिल्लाको जनताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई विकास चाहिन्छ, यो बाटो राम्रो चाहिन्छ हो भने चाहिँ नि यसपालि श्रम संस्कृति पार्टीलाई जोरदारले चाहिँ भोटले मतले चाहिँ नि हामीले चाहिँ जिताउनु पर्छ, विजय गराउनु पर्छ। हामीलाई हाम्रो जिल्ला, हाम्रो गाउँठाउँ, हाम्रो बाटोघाटोलाई चाहिँ हामीलाई विकास चाहिन्छ। हाम्रो कल कारखाना उद्योग खोलेर हामी आफूलाई चाहिँ नि एउटा चाहिँ नि विकासित जिल्ला चिनाउनु चाहनुहुन्छ भने सबैभन्दा चाहिँ नि यसपालि श्रम संस्कृति पार्टीलाई चाहिँ नि भोट दिनु होला भन्न चाहन्छु। तिनवटा जिल्ला, खोटाङ जिल्लाको सांसदहरू जति हुनुहुन्छ र यो चाहिँ नि ओखलढुङ्गा जिल्लाको सांसदहरू जति हुनुहुन्छ र खोटाङ जिल्लाको, सोलु जिल्लाको सांसदहरूलाई भन्न चाहन्छु, यति वर्ष तपाईँहरूले त्यो भादरे खोलाको पुल बनाउनु भएको छैन। त्यहाँ प्रहरी प्रशासनले, प्रहरीले सम्म ज्यान गुमाएको छ त्यो भादरे खोलामा होइन, गाडी दुर्घटनामा। त्यहाँ कतिवटा गाडी दुर्घटना भयो, त्यहाँको स्थानीयवासीलाई सोद्धा हुन्छ। र सबैले आफ्नो गाउँठाउँमा के के को समस्या छ, कस्तो खालको चाहिँ वातावरण छ, कस्तो खालको हामीलाई चाहिँ आम जनताहरूलाई चाहिँ नि के को चाहिँ समस्या छ, यो हामीले खुलेर राख्नु, हाम्रो विचार राख्नु जरुरी छ, हामीले जानकारी गराउनु जरुरी छ। म चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 को भएर पनि यो भादरे खोला, जस्तै यो भादरे खोला यहाँ चाहिँ यति समस्या छ, वर्षा लागेपछि यति गाडीवालालाई पनि समस्या, यात्रुहरूलाई पनि समस्या छ होइन। त्यही भएर चाहिँ नि भन्न चाहन्छु, जति पनि सोलु, ओखलढुङ्गा र खोटाङ तिनवटा जिल्लाको गाडी त्यो बाटो यात्रुहरू हिँड्छौँ, हामी जनता हिँड्छौँ, नेताहरू हिँड्छन्, मन्त्रीहरू हिँड्छन्, त्यहाँनिर त्यो बाटो अहिलेसम्म त्यो पुल बनेको छैन। वर्षा लागेपछि त्यो कमिरे माटो, सेतो माटो, कमिरे माटो हुनाले धेरै दही जस्तो भएर बगेर आउँछ। सुनकोसी कति मिटर छ, 20 मिटर मुनि छैन सुनकोसी। त्यहाँनिर यात्रुहरू त्यहाँ बगाइसकेपछि सुनकोसीमा मिलाउँछ होइन। त्यही भएर पनि त्यसलाई चाहिँ नि आम चाहिँ नि जति पनि नेता सांसदहरू हुनुहुन्छ र हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ। र म मेयर साहबलाई, हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षलाई मेरो रिक्वेस्ट छ, हाम्रो यो तिनवटा जिल्लामा जित्नुभयो भने यो भादरे खोलाको पुल बनाइदिनु होला भन्न चाहन्छु। र हजुरलाई हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षलाई मेरो सल्लाह सुझाव पनि छ, हजुरले चाहिँ नि यो तिनवटा जिल्लामा तपाईँलाई चाहिँ नि विकास, हाम्रो तिनवटा जिल्लाको जनताहरूले विकास चाहेको छैन भने यो तिनवटा सोलु, खोटाङ, ओखलढुङ्गाले तपाईँलाई जिताउनु भएन भने यो ओखलढुङ्गा, सोलु र ओखलढुङ्गा खोटाङ जिल्लालाई एउटा सिन्का पनि तपाईँले विकास नगरिदिनुहोस्। यो यहाँ यो तिनवटा जिल्लाको जनताहरू चाहिँ पहिलेकै पुरानो दलहरूकै झन्डा बोकेर तिनीहरूकै नै मासु भातमा बिक्छ भने भन्छु म होइन। हाम्रो यो तिनवटा जिल्लामा विकास तपाईँले नगर्नुहोस् भन्छु क्या। हामी श्रम संस्कृति पार्टीले जतिले माया गरे पनि तपाईँले यो विकास नगर्नुहोस्। यदि यो जनताहरूको यो तिनवटा जिल्ला सोलु, ओखलढुङ्गा जिल्ला, खोटाङ, ओखलढुङ्गा सोलुको जनताहरूको चाहिँ नि दिमाग बुद्धिको भाँडाको बिर्को खोलिँदैन भने यिनीहरूलाई विकास नचाहिएको हो भन्दा हुन्छ। पर्सि चाहिँ नि 12 गते ओखलढुङ्गा जिल्लाले कतिको चाहिँ नि विकास चाहिएको छ भन्ने पर्सि देखाउँछ, थाहा हुन्छ। र सोलुले कतिको विकास चाहिएको छ, आफ्नो गाउँठाउँ बनाउनु चाहिँ नि चाहिएको छ भन्ने कुरा 11 गते त्यहाँ थाहा होला। खोटाङले देखाइसक्यो, खोटाङले चाहिएको छ भन्ने कुरा खोटाङको चाहिँ जनसागरले देखाएको छ। ओखलढुङ्गाले कस्तो खालको देखाउँछ हेर्नु बाँकी छ, सोलुले कस्तो खालको देखाउँछ हेर्न बाँकी छ होइन। र म भन्न चाहन्छु हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई सल्लाह सुझाव पनि दिन चाहन्छु। हजुरले अब जस्तै हजुरलाई त मुद्दा त लाउँछ, किनकि यो अरू पत्रकारहरू के पत्रकार भन्दिनँ होइन, राम्रो मान्छेको खुट्टा तान्ने पत्रकारहरूले तपाईँले खाना खाएर होइन, खाना खानु भएर तपाईँको दाँत राम्रो मोल्नु भएन भने पनि, सागहरू अल्झेछ भने पनि तपाईँले त्यो पत्रकारहरूले, यो पार्टीको झोले पत्रकारहरूले तपाईँलाई तपाईँको आज तपाईँको दाँतमा चाहिँ सिन्का अल्झेको रहेछ, तपाईँको दाँतमा साग अल्झेछ भनेर पनि तपाईँलाई प्रश्न गरेर तपाईँलाई मुद्दा हाल्नु सक्छ। र जति पनि आम सामाजिक सञ्जालमा हर्क साम्पाङले कुलमान घिसिङको विरोध गर्यो, के भन्छ रवि लामिछानेको विरोध गर्यो भन्ने तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने एमसिसी यति धेरै चाहिँ नि आम जनताहरूले चाहिँ नि विरोध गरिरहेको थियो, एमसिसी चाहिँदैन हाम्रो नेपाललाई भनेर होइन। यति धेरै जनताहरूले आम चाहिँ नि आन्दोलन गर्नुभएको थियो चाहिँदैन भनेर। एमसिसीको बारेमा बोलिदिनुहोस् न, के हो कुलमान घिसिङ भन्दाखेरि तपाईँहरूलाई चाहिँ नि विरोध गरेको लाग्छ होइन। भोलि उसलाई कुलमान घिसिङलाई एमसिसीको बारेमा मुद्दा लगाउन सक्छ, त्यही भएर उहाँले सचेत गराउनु भएको हो हर्क साम्पाङले। अहिले रवि लामिछाने मेरो पनि समर्थक हो होइन, मेरो बुढा अहिले पनि रवि लामिछानेकै समर्थक हुनुहुन्छ, उहाँको विरोध होइन। उहाँलाई पनि भोलि मुद्दा लगाउन सक्छ होइन, त्यो 2 करोड कहाँबाट आयो भनेर उहाँले चाहिँ त्यो स्रोत खुलायो भने होइन, त्यो स्रोत 2 करोड कहाँबाट आयो, कसरी चाहिँ नि हो माया गर्नेहरूले हालिदियो होला होइन, योबाट चाहिँ हालिदिनु भएको छ भनेर उहाँले खुलाओस्, उहाँलाई भोलि पनि त्यो मुद्दा नलागोस् भनेर उहाँले सचेत गराउँदा तपाईँहरूले विरोध गरेको लाग्छ। तपाईँहरूले भन्नुहुन्छ नि ऊ पुरानो तिन दलको चाहिँ किन चाहिँ नि विरोध गर्दैन, किन सोध्दैन भन्नुहुन्छ। उनीहरूको सोध्ने के, जेमा पनि उनीहरू भ्रष्टाचारमै छ, उनीहरूले सोध्ने के काम, त्यो त सोध्ने अर्थै भएन। तर तपाईँहरूले अस्ति चाहिँ नि जेनजीको आन्दोलनमा प्रधानमन्त्री बनाउनु भएको भए नि त्यो तिन दललाई सोध्ने होइन, तिन दललाई कहाँ पुऱ्याउने, कहाँनिर राख्ने, कहाँनिर ठेगान लाउने भन्ने कुरा हर्क साम्पाङलाई राम्ररी थाहा थियो क्या। त्यही भएर है सबैजनाले हामीले राम्रो व्यक्तिलाई राम्रो हो भनेर चाहिँ नि हामीले भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। गलत मान्छेलाई हामीले सही हो भन्नु नै चोरलाई चोर्नु सघाउनु हो क्या, हामी जनताहरूले बुझ्नुपर्छ है त भन्दै बिदा हुन्छु। धन्यवाद। मेरो भिडियो लामो छ, तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला होइन। त्यो भन्छ नि के नजर के सामुने जिगर के पा भन्छ। तपाईँहरूले मेरो भिडियोलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्ने हो क्या। तपाईँहरूको दिमागमा के आउँछ त्यस्तै राम्रो लागे राम्रै गर्नुहुन्छ कमेन्ट, नराम्रो लाग्छ भने नराम्रै गर्नुहुन्छ। म यसमा केही विवादित गर्न चाहन्न। धन्यवाद। लक्ष्मी राईको कुरा पारा तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट।